होम लोन लिनको लागि के के कागजपत्र चाहिन्छ? होम लोन लिँदै हुनुहुन्छ भने त्यहाँ अब तपाईँले धितोको रूपमा राख्ने जग्गाको पहिला भ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यसैले पहिला अब तपाईँलाई भ्यालुएसनको लागि आफ्नो जग्गा सम्बन्धी विभिन्न कागजपत्रहरू चाहिन्छ। त्यसको लागि अब तपाईँको जग्गाको लाल पूर्जा, साथै अब त्यहाँ चार किल्लाको सिफारिस, अब त्यहाँ अब फिल्डमा बाटो छ तर नक्सामा छैन भने बाटोको सिफारिस, त्यस्तै अब त्यहाँ चाहिँ कुनै पनि सार्वजनिक जग्गा त्यसले छोएको छैन अथवा सार्वजनिक जग्गामा पर्दैन भन्ने सिफारिस यो चाहिन्छ। साथै अब तपाईँले होम लोन लिनको लागि आफ्नो मासिक आम्दानीको स्रोत पनि चाहिन्छ, यस सम्बन्धी पनि डकुमेन्ट चाहिन्छ। त्यसैले अब तपाईँले यी सम्पूर्ण कागजपत्र जम्मा गरिसकेपछि त्यहाँ कुनै खालको विवाद छैन भने त्यहाँ अब इन्जिनियर अथवा कुनै मूल्याङ्कन गर्ने व्यक्तिले चाहिँ तपाईँको जग्गाको भ्यालुएसन गरिदिन्छन् र अब त्यही अनुसार तपाईँले ब्याङ्कबाट होम लोन लिन सक्नुहुन्छ। साथै अब यो होम लोन कसरी लिने, के के कागजपत्र चाहिन्छ, कति समयको लागि तपाईँले कति रकम होम लोन लिन मिल्छ, यसको बारेमा विस्तृत रूपमा बुझ्नको लागि स्किल सेवाले यही फागुन 15, 16 र 17 गते आयोजना गर्न लागेको राष्ट्रिय घर निर्माण फेस्टमा आएर त्यहाँ तपाईँले विभिन्न इन्जिनियर साथै ब्याङ्ककै प्रतिनिधिहरूसँग बसेर यसको बारेमा बुझ्न सक्नुहुन्छ।